उता जाँदा के माओवादी जाँदा एउटा छोरो मलाई होइन यो पेपर परेको छ दाइ, मैले पनि त्यही भनिदिन्, मैले पनि त्यही भन्थेँ।
अँ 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 उम्,
त्यहाँ त होइन के हो कसो हो अब भन्ने कुरो भयो। त्यहाँ हाम्रो कुरोकानी हो नि त।
उम्, उम्, यो नजिकबाट खिच्नु।
त्यहाँ त ठिकै छ भनियो,
अँ,
ठिक छ। अब मान्छे सिपालु छ के चालु छ केटो भने तपाईँ भन्नु राम्रै हो त है।
उम्, उम्, अँ,
खै अब कहाँ कहाँ हो के के हो, अब कहाँ कहाँ पर्ने हुन्, कस्ता पर्ने हुन् भन्ने पनि पऱ्यो नै पर्न हो कि नै।
उम्, पर अँ,
कोही कोही अब उसलाई हान्छु भने आफूलाई हान्छु हिर्कायो भने त गयो त के जित्दै गयो भनेपछि तिम्रो आयो बलियो रहेछ, धेरै राम्रो भयो हो।
मरियो बा, मरियो मरियो, अँ, हजुर। उम्, उम्,
किनभने म धेरै भयो हिँड्न सक्छु छोडेँ, 50 जानु म सर्नु सोध्नु हिँड्न गाडीमा गएँ गएँ नै म।
उम्, उम्। अचेल जानुहुन्न है? ए, माओवादीले लैदिए, कहाँ लैदिए लैदिए भने।
आमा माइलीले पनि त्यही भन्थिन्, ए चिन्ता नगर, के त अब उसलाई जानु मन लाग्यो, उसलाई लैजानु मन लाग्यो, अब नलैजाने तिमीलाई मार्दैछ।
ए, अँ, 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 अँ,
त्यसै थियो कि पहिला भन्नु त हो कि नै?
अँ, थियो।
कान्छा भन्नु त घेचेर लिएर गएका हुन्।
हो, थियो बुवा। होइन, हामी त रहरले गएको।
सुन्नुहोस्, तपाईँ रहरले जानुभयो, तर तपाईँ जस्ता रहरले जाने मान्छे पनि कति घेचेर ऊ सर्दियाबाट घेचेर लिएर गएको,
उम्, उम्, उम्,
जान्छस् कि भनेर।
उम्।
त्यस्तो गर्ने छैन।
तपाईँले यहाँ देख्नुभयो कि देख्नु भएन त माओवादीहरू हिँडेको पहिला?
के त्यो दरबार हान्दा कहाँ थिए? दरबार हानेका अर्का दिन यहीँ आएर मसित डिसिसन गरेर गएको।
ए,
कमान्डर र कतिजना थियो कि 5जना 6जना थिए, त्यहीँ बसेँ।
उम्, ए, तानसेन हान्न जानुभन्दा पहिला यहाँ आएर बसेर गएका हुन्।
त्यहाँ त म यहीँ थिएँ। यहाँ त कति बसेँ कि पहिले
ए,
गेप्दा बसेको थारा सुन्थेँ ठुलो
यहाँ यो थारामा पछाडि सुते।
पर थियो, थार ठुलो थियो, खरको थियो।
ए, ए, अँ।
त्यो दुईजना के को नहुने हो भनेको।
यहाँ पुलिस चौकी थिएन पहिला होइन? पछि त थियो। अनि
पुलिस चौकी बनेर कति वर्ष भयो नि त।
उम्,
त्यहाँबाट त्यहाँ लिएर त्यहाँ गइदियो। त्यहाँ त यहाँ बस्ने, यहाँ पकाउने खाने, त्यो पोखरा मान्छे घुम्दैछ नि यहाँ।
उम्, अँ, अँ, त्यहाँ तल।
त्यहाँ बम राखेका छन्।
उम्,
हाम्रो यतापट्टि दाउरा कोटकोट थियो।
उम्, क्यामेरा यस्तो गरौँ।
त्यहाँबाट
अँ,
लिएर त त्यहाँ दाउरा मलाई हामीलाई के थाहा भयो र।
अँ, उम्,
त्यहाँ त एउटैमा चाहिँ 9जना 10जना लौड मान्छे थिए, पालो गर्थ्यो कि टाइमले।
उम्, उम्, उम्।
सेन्ट्री।
अनि यहाँनिर त्यो त्यहाँ माओवादीलाई मारेको थियो नि आर्मीले, त्यो राति ल्याएर बाटुल पोखरीमा कि?
उहाँ ए उतापट्टि
पर मारे।
थाहा पाउनुभएको थियो?
के को थाहा नपाउने हो?
म भाइ कहाँ घाँस काट्न गएँ,
थाहा
अँ,
कुहिरो लागेको थियो, अब मलाई थाहा छैन,
यसलाई थाहा
अँ।
फिर्केर आउँछ भनेर डढालो लागेको थियो।
ए, त्यही मारेर डढालिदिए। ए,
फिर्केर आउँछ।
त्यहाँ त मेरो त घर बनाउनु लगाएको थिएँ त्यहाँ,
भाइको घाँस काट्दा गएर घाँस
उम्,
मैले एउटा टिन लाउनु लगाएको थिएँ।
लिएर आउँदा यता
उम्,
त्यहाँबाट त मैले खेतारो हालेको थिएँ, खेतारो।
च्यात्त यहाँ त छिर्न सकिएन मान्छे मरेर।
ए,
त्यहाँबाट भएन।
रातिमा लिएर मारेको अनि कि दिउँसोमा?
दिउँसो राति मारेको र डढालेको त यस्तरी।
राति मारे, यतिकै बेला चाहिँ डढालेको थिएँ।
राति तिनजना मान्छेलाई मारे त्यहीँ लिएर।
ए, अँ,
मारेपछि त्यहाँ त बिहान पुलिस आए, जसलाई पुलिस लियो।
अँ। ए, पुलिसले चलाइदिएको? ए, टायरमा राखेर चलाए।
टार सार लिएर त्यहाँ त खाल्टो घर एक हाल्यो तिनीहरूलाई।
उम्,
तिनजनालाई एक एक माऱ्यो।
त्यहाँबाट तिनजना खाल्टा हालेपछि आगो लगाउनु बित्तिकै पानी खन्ने ढल गरेर यात्रा गरिचले। त्यो डरले त्यसै छोडेको।
पानी आयो, पानी आयो। त्यो जब जलाउनु खाल्टा खनेर टायर हालेर जलाउनु लाग्दाखेरि
उम्,
अनि त्यो लास पनि तिनटै हाले।
उम्।
त्यहाँबाट पानी खन्ने हो।
बाबा लास त लाएर मलाई उहाँ
पानी त यही पानी गयो त।
यत्रो भयो।
पोखरा हेराएर सन्चो भयो।
त्यहाँ त सब भागा भाग
तपाईँलाई त बिरामी हुनुभयो पुरै?
अस्ति नै कतिको लाएर मलाई झन्नै आयो।
लाग्छ त अझै पनि लाग्यो
ए,
अब बाटो हिँडिरहन पर्ने म
छ कि त्यो
उम्,
साँझ पनि बिहानै पनि त मौला भएर छलेछ मलाई।
त्यहाँ जाँदाखेरि तपाईँलाई डर लागे जस्तो हुन्छ?
हुन्न त छोडी
अझ त छोड्यो।
अचेल त छोडे।
ए,
मामुली भन्ने
यहाँ कुन कुन कमरेडलाई मारेको अरे?
देउरालीकोहरूलाई होइन र?
देउरालीको राजु होइन?
उम्,
राजु, होइन, राजुलाई त उहाँ हो, जलेश्वर हो।
देउजालीको जडेश्वर यहाँ त्यहाँ तिनवटा मारेको, यो अर्घाखाँची गाउँ
राजुलाई जलेश्वर हो,
ए त्यही त। यहाँ तपाईँहरूलाई आर्मी पुलिसले केही गरेनन्?
तिनवटा। हामीलाई के गर्ने,
लाएपछि छोड्न मुस्किल गर्छन्। एउटा बाहुन यहाँ त
एउटा कुरो यहाँ कुरा गर्छु, एक भयो।
मार्न खोज्छ,
तिनजना आउँछन्, तिन थरीहरू फेरि एकै जात पनि हुन्छ कि, एउटा बाहुन हो छ छेत्री, तल जाति पनि हो एउटा जनजाति के अरे दलित, तिनजना आउँछन्।
दलित।
मुखमा पट्टी लगाएर लिएर त्यहाँबाट छोडिदिएर त्यहाँबाट
गोलीले हान्दै।
हानिदिए, छुट्यो अरे छोडे, मारिदिए छोडे। त्यहाँबाट कोही लास यताबाट यता,
कोही यता कोही यता आउँछ नि, मलाई के थाहा
यसो यतातिर बाटो चलाएर
के थाहा देखिन कुहिरो लाग्यो
सुरुजनलाई थाहा हुने कुरै भएन।
भएन।
त्यस्तो गरेर त्यहाँबाट त्यति पछि आएर यहाँ हेरेर रोएर अर्घाखाँचीका मान्छे
अर्घाखाँचीबाट आफ्नै घरको मान्छे।
पछि बाँकी हामी यस्तो त भन्ने कुरै भएन।
भएन।
तर तिनको लबास तिनको हेर्दाखेरि यिनको मान्छे हो चाहिँ यिनको परिवार हो छ भन्नेमा गयो कि। भनेपछि त्यसो भएर गयो काउ बाउ तिमीहरू र एउटा के भयो भने हाम्रो ऊ के सेन्मो त्यो जहाँ कुसुमकोला ओल्तिरपट्टि त्यो के
मेघराज
सीमा टार्ने सेन्टा उता उता उकालो चौबाटो छ त बुढा खर्च क्या,
बुढा खर्च।
बुढो खाल्सा, बुढो खाल्सा, हजुर हजुर।
बुढा खर्च हो। त्यहाँ हाम्रो मिटिङ थियो, बैठक थियो एमालेको, सुन्नुभयो। त्यसतिर म पनि गएँ, सबै जाम भनेपछि जानु पऱ्यो गाउँले। त्यहाँ गएर एउटो जाने केटाले कस्तो तरिकाले त्यो भाषण गऱ्यो भने त्यो त विद्यार्थी नौमा पढेको, त्यसले पनि भर्खर नौमा पढ्दा पढ्दै स्कुल जाँदाखेरि स्याप समातेर तेरो गएको भनेर भन्यो कि उसले सिधै कुरो।
ए छेक्की क्यामेरा छेक्कियो कि औँलाले औँलाले।
छ के छैन, छ के छैन,
भनेपछि त्यस्तो हुन्छ हेर बाउ, धन्यवाद छ, गऱ्यौ गर, राम्रो गर, गाउँलाई सुरक्षा अनि विकास गर, राम्रो सबैभन्दा विकास गर।
आछ कि सुरक्षा होइन विकास।
हो।
मैले पानी खान पाइनँ भन के भन्छु, सबभन्दा ठुलो कुरो
पानीको समस्या छ।
पानीको मेरो समस्या भयो, हल कसरी गर्छौ हुन्छ। तिम्रो हरिपुरको रेबीकोटको पऱ्यो, म रन्देवी परेँ, तापनि तिमीले पनि पहल गर्न सक्नु पऱ्यो नि त,
रिब्दीको रैना देवी
पर्यो एउटा यहाँ 1000 लिटरको टङ्की राख्नु पर्यो कि।
हो कि? अहिले उहाँ टङ्की बन्दैछ थानमा, कालिका थानमा,
हो।
बनेर भ्याइयो।
त्यो पानी मेरो यहाँ दूर यहाँ चढ्छ,
चढ्छ।
हो कि नै सेनमा?
हो।
भनेपछि अब परार्दै त्यो तल क्रौँडी नबान्दै भर्खर सुरु गर्दाखेरि त हाम्रो
अहिले कहाँको पानी खानुभयो?
मैदाबाट कि
मैद्या हो।
अहिले मैदाबाट बोकेर आउनुहुन्छ पानी? मैदाबाट बोकेर आउनुहुन्छ?
आमाले हो नि त बोक्ने
ओहो,
सिबिकाबाट कि मैदा सिबिका
सिबेका
उहाँबाट?
कि सिपेका कि जाने
कि चाहिँ अलि पर बिन्द बिन्द
टाढो मामा कहाँ सिबिका,
दिसेका
कि बिन्द भाइको त पहिला ढाडो
कहिले माथि जान्छ कहिले तल जान्छ,
हो, त्यो त बाँसुरी राउन्ड के मरेर गयो अहिले त।
ए
कहिले तल कहिले माथि।
भनेपछि त पानी बोक्दै दिन बित्दो रहेछ त।
उहाँले
त्यही भएर त नि भैँस बेचेको कार्तिकमा गएको भैँस बेचेको खाना
मैले चाहिँ बेचिदिएको, म आएर उसले गरेर।
अब अलि यो पानी भएतिर गएर बसे के हुन्छ र?
यसो भयो। अब मेरा कमाउने मेरो उपाय छैन अन्त अब छोरा छैनन्, छोरी अर्का त्यस्तै हो जसको पनि तिनवटा,
हो, छैन। कतिवटा छोरी हो?
तिनवटा
एउटी यहाँनिर त्यो हातको यहाँ पानी ट्याङ्की यहाँ छ, त्यो डिब्रुगढको बसन्ती के यो डिब्रुगढ
बसन्ती अस्ति नै एउटा कति महिना भयो मैले पानी खोल्न लगाएको, मैले अहिलेसम्म पनि के अरे पारिश्रमिक पाएन भनेर एउटा फेसबुकमा आएको थियो नि हार्चोकको
ए अनि एउटा त अर्को
अर्को यहीँ उसमा छ कि चकल्दी
एउटा सोमबार
सोमवार के रहेछ सहरदेव सँगै पढेको कि
शारदासित सँगै पढेको
शारदा। ए बिहा त्यहाँ भएको?
शारदा हो
सोमबार भएको छ।
त्यो त
बिहा त
हामीले
20 वर्ष जति भयो कि रे, मैले त अलिक चिन्दिनँ होला अहिले त।
हो टिको टिको
तानसेनतिर दिएको के अरे आयो यता पढाइमा हो त हामीलाई के थाहा।
ए मास्टर हो?
होइन, मतलब तानसेन दिएको, त्यसपछि तानसेनको के के भयो, त्यहाँबाट सोमबारसँगै पढ्दाखेरि भाइसँग यसो माया प्रेम रहेछ क्या, त्यसपछि सोमबार एउटा लामटाङ्गे भाइले लैदियो पछि।
त्यही भन्नु पऱ्यो।
ठिक छ त। के गर्छन् अहिले?
इन्डिया
बम्बई छन् कि
बम्बई उतै गए
दुइटै बम्बई।
उतै लिएर गएछन्,
अनि जस ऊ
जहानहरू पनि
क्यामेरा छ के हो पुरै?
छ कि होइन आएन क्या।
औँला आए जस्तो लाग्यो।
जहान पनि उतै
उसको चाहिँ के छ भने राम्रो गराएछ, अब परिवारलाई राखेछ।
ए बेलैको बेलै केटाकेटी छन् बेल त
ए
गरेका छन्।
यो के भन्छ तिम्रो
एउटा छोरो,
मम्मा ए
रेडीवाला हो क्या, रेडी चला
एउटा छोरो छोरी पाइछ।
पैसा अलिअलि पठाइदिनुहुन्छ होला नि छोरीहरूले।
कहाँ मलाई त कसैले पनि पठाउनु पर्दैन, मेरो
छ त बुवाको।
दिन्छ कि यता त
त्यही भत्ता आउँछ।
बुवाको वृद्ध भत्ता आउँछ। अनि बुवा फेरि पहिला पहिला त्यो उहाँसँग हिङ बाँधेको टालो छ क्या,
मलाई हो।
छैन बाबु, को पैसा मैले त बताइनँ, मैले भाइ माग्न भन्नु
भ्याइयो सक्यो होइन। तपाईँले त उमेरमा त एकदम राम्रो कमाउनु भएको त बुवा,
कमाएर के गर्नु त?
भ्याइयो
अब यता यता जानलाई पाल्नु पर्छ। 28 जना जान्थ्यौँ, तपाईँलाई थाहा छ,
28 जना पाल्नु
28 जना
28 जना। त्यतिको मेलपर्वमा ऋण कति लाग्यो होला 30 दसैँमा
एउटा साडी लगाइयो होला भन्छन्,
भनेपछि ऋण बाँड्दाखेरि सुन्दाखेरि के ल्याइयो एउटा टाल त ल्यायो ल, त्यो एउटा टाल त यहाँ त आज एकजनालाई पो एउटा टाल भयो त, आज 27 28 जनालाई टाल्नु त कति टाढो गए
आउनु
एउटा टालो ल्याउँदा त कति
27 टालो भयो।
भन्दाखेरि त्यस्तो हो।
गए।
त्यसो गरेँ
अहिले है
तपाईँ जेठो होइन?
हो।
जेठो
ऊ साइलाले भाइ मात्र बम्बई बसेर कमा कमा सैन्यमा दुनियाँ गर्नु घर बनाएर घर बेचेर उहाँ मगाल लिएर बस्छु।
मगाल मगाल बस्नुभयो।
मलाई दुई फेर
अनि एउटा भाइ चाहिँ त हजुरको हार्थोक बस्नुहुन्छ होइन, कुन चाहिँ हो?
कहाँ छ?
त्यो कान्छो हो के अरे आठ ठुलो त्यहाँ
ठुलो हटिया बस्नुहुन्छ। चार
हामी स्कुल पढ्दा केटाकेटीमा यहाँ आउँथ्यौँ कि, यहाँ त रमाइलो थियो नि त ठाउँ।
ए त्यो त फुटुरा फुट्दै सल्ली हुन
सल्ली पिरल यहाँ सर्न आउँथ्यौँ त हामी जङ्गलमा।
हो त के त जम्मा थाहा छ त। अलि विशेष त बुढो हो तिम्रो, अब जवान पल्ट्यौ, हामी बुढो जान त्यस्तो
हामी त तपाईँलाई पहिला सँगै तास पनि खेल्ने है सोमबारमा, तपाईँ हामी
कोसित तपाईँहरूमा त कति खेल्ने, तपाईँ बासी खेल्ने कि तपाईँसित?
मसित खेल्नु
तपाईँ त धेरै कम कमजोर खेल्नुहुन्थ्यो, तर बा पनि धेरै कमजोर खेल्नुहुन्थ्यो हामीसित।
कम खेल्नुहुन्थ्यो, कम खेल्थ्यो।
कति वर्ष हुनुभयो अहिले?
म अहिले वैशाखबाट 77मा लाएँ।
77।